जेनजी जनआन्दोलनको जगमा। त्यसैले जनआन्दोलन भन्ने कुराहरू कस्तो हुन्छ भने त्यसले संविधानको त कुरै छोड्नुहोस्, व्यवस्थै परिवर्तन गर्छ। ऐतिहासिक जनआन्दोलनपछि संविधान परिवर्तन भएका छन्, सरकार परिवर्तन भएका छन्, ऐन कानुनहरू परिवर्तन भएका छन्। त्यसैले जनता सार्वभौम हुन्छन्। हामीका दुईटा कुराको सार्वभौमिकता छ, एउटा संवैधानिक सार्वभौमिकता छ, अर्को चाहिँ जनता सार्वभौम छन्। त्यसैले यो कुरालाई हामी सबैले महसुस गरेका छौँ र यो कुरालाई यसमा विमति सम्भवतः देशभर कसैको छैन, न राजनीतिक दलको छ, न जनताको छ, न जेनजीहरूको छ, न सरकारमा रहेका व्यक्तिहरूको छ, न पत्रकारको छ, न कर्मचारीको छ। यो जुन परिस्थितिमा आयो, विशेष परिस्थितिमा आयो। तर एउटा कुरा सत्य के हो भनेदेखि हामी एउटा ठुलो भ्याकुममा जान सक्ने जोखिमहरू छ, अझै जोखिमहरू बढ्दैछ। त्यसैले हामी सबैको चिन्ता एउटा मा समानता के छ भने यो थप भ्याकुममा जान नदिउँ, थप ट्र्याकभन्दा बाहिर मुलुकलाई जान नदिउँ र जसरी हुन्छ मुलुकलाई अहिले पनि सम्हाल्न सक्ने अवस्थामा छ र हामीले फेरि एकचोटि ट्र्याकमा ल्याउनुपर्छ मुलुकलाई भन्ने कुराहरूमा जुन सदाशयता, चासो, चिन्ता यहाँहरूको छ त्यसमा मेरो डेफिनेटली समर्थन छ। अब म 20 दिन भयो मन्त्री भएर आएको, यो 20 दिनको बिचमा दसैँ पर्यो, त्यसपछि प्राकृतिक विपत्तिको हामीले सामना गर्नु पर्यो, त्यसको लागि कामहरू गर्नु पर्यो र मैले मन्त्री भएर आए लगत्तै केही कामहरूको सुरुवात पक्कै पनि गरेको छु। यद्यपि मेरो अवधि भनेको चाहिँ अब 5 महिना छ, 1 महिना करिब बित्न लागिसकेको अवस्था छ र यहाँहरूलाई जानकारी गराउँ, मैले सञ्चार माध्यमहरू केही प्रतिनिधिमूलक भ्रमण गरेँ, त्यो आफ्नो ठाउँमा छ। सँगसँगै यो अनलाइनको पनि म भनिहाल्छु यहाँहरूलाई, अनलाइनको अब राजपत्रमा प्रकाशित भएर आएर प्रक्रिया अगाडि सबै कुराहरू बढिसकेको छ। सम्भवतः मैले आज विभागमै पुगेर आउँदा पनि सम्भवतः तिहार अगाडि नै हामी यो दर्ता र नवीकरणको प्रक्रिया विभागबाटै गर्न सक्छौँ भन्ने कुरा आएको छ। फेरि तिहार अगाडि गर्न सक्छौँ भन्ने हो, ठ्याक्कै तिहार पछि भयो भने यो मन्त्रीले ढिला गर्यो भन्ने समाचार आइहाल्दो रहेछ। त्यसैले अब यहाँ त बडो शब्द पनि अलिकति जोगिएर बोल्नुपर्ने अवस्था भयो। अब हामीले मन्त्री परिषदबाटै निर्णय गराएर राजपत्रमा प्रकाशित भइसके पछाडि यो त पक्का अब सूचना विभागबाट हुन्छ भन्ने ठान्नु पर्यो। अनि समाचार कस्तो आएछ भने हिजो अस्ति मलाई सोध्नुभयो साथीहरूले, अब राजपत्रमा आज प्रकाशित हुन्छ, त्यसको प्रक्रिया त फलो गर्नु पर्यो, त्यहाँबाट नियमावली हुँदै फेरि क्याबिनेटबाट ल्याएपछि चाहिँ कार्यान्वयन हुन्छ, तर हाम्रो निकायहरू चाहिँ तयारी अवस्थामा छन् है भनेको थिएँ। अनि समाचार के आएछ भने 1 महिना भयो मन्त्री भएको, अझै ढिला हुने भयो भनेर आएछ। त्यस कारणले यो हामी सबैको लागि हो, हामी सबै बुझ्छौँ यो ढिला हुँदा ठुलो असर परेको छ। झन्डै 5000 भन्दा बढी अनलाइन को साथीहरू कति दुःखमा हुनुहुन्छ भन्ने मैले गहिरोसँगै महसुस गरेर त्यहीँ भएका प्रावधान बिचबाट के गर्न सकिन्छ भनेर गरेको। अब जति यत्रो त सफर भयो, अब धेरै लामो नहोला, 1-2 दिन, 3 दिन, 5 दिनभित्रमा पक्कै पनि यसको टुङ्गिन्छ भन्ने म अनुरोध गर्छु। मलाई आज एउटा अलिकति भावनात्मक कुरा पनि गर्न मन लाग्यो होइन, पत्रकार महासङ्घमै आएर आफू पनि पत्रकार भएको हो। मलाई सधैँ एउटा के अनुभूति हुन्थ्यो भने पत्रकारिता गर्दा चाहे बालुवाटारमा होस्, चाहे सिंहदरबारमा होस्, चाहे कुनै एउटा नेताको घरमा होस्, अब नेताको घरमा त ठिकै छ, तर त्यो सिंहदरबारभित्र मन्त्री परिषदका निर्णयहरू सुनाउँदै गर्दाखेरि कहिलेकाहीँ 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा लाग्छ कि त्यो पत्रकार हामी आफै भनौँ न बाहिर बसेर त्यो कहिले पानी परेको हुन्छ, कहिले चिसो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले साँझ हुन्छ, कहिले राति हुन्छ, घन्टौँसम्म कुर्नु पर्यो। कुर्दा पनि कसरी कुर्नु पर्यो भने कतिखेर क्याबिनेट सकिन्छ र अनि आएर अब बोल्ने भन्ने कुरा त त्यहाँ कसैले कुर्दैन, अनि त्यो 1 मिनटको पनि समय पाइँदैन के, पाइँदैन नि त। अनि अलर्ट भएर बस्नु पऱ्यो। पढ्दाखेरि चाहिँ अब त्यो एकदमै मलाई चाहिँ त्यो पत्रकारलाई राज्य संयन्त्रबाट कतै हेपेको हो कि भन्न चाहिँ सधैँ चौथो अङ्ग भन्ने, तर सधैँ यो अवस्था चाहिँ के भनेर मैले अनि यसपाला हेर्दा चाहिँ साह्रै सानो काम गरेको है, फेरि केही ठुलो होइन, तर सिम्बोलिक रूपमा यो आत्मसम्मानको कुरा हो भन्ने मलाई लाग्छ कि। अनि मैले पहिलो क्याबिनेटमै मैले गएर के भने मुख्य सचिवज्यूलाई, मुख्य सचिवज्यू मेरो पत्रकार साथीहरू त तल हुनुहुन्छ, यहाँ मेरो भन्ने अर्थले नि फेरि गलत अर्थ नलाओस्, जुन पृष्ठभूमिबाट म आएँ, जुन दुःख भयो, कम्तीमा एउटा बस्ने कुर्सी, यसो चाहिँ सामान्य चिया खाने पनि व्यवस्था भयो भने त घन्टौँ बस्दाखेरि थकाइ त लाग्दैन भनेपछि मतलब त्यो हेर्दा सानो हो तर एउटा सम्मान पनि हो भन्ने लाग्छ। अहिले प्रधानमन्त्री कार्यालयको भुइँतलामा पत्रकार साथीहरूको लागि एउटा छुट्टै कोठा व्यवस्था छ।
र हामीले दोस्रो तेस्रो मिटिङबाट कम्तीमा अहिले त्यसलाई अलिक व्यवस्थित बनाउन खोज्दैछौँ, किनभने सिंहदरबार नै जलेको छ, अरू कैयौँ सुख सुविधाहरू मिलाउने कुराहरू गाह्रो छ। त्यसैले त्यस्ता कुराहरू भयो। अब यो अहिले जुन तपाईँले सामाजिक सुरक्षाको कुरा गर्नुभयो, मैले अध्यक्षज्यू र मेरो कहिलेकाहीँ सार्वजनिक अस्ति कुरा हुँदा नि भयो, यो अनलाइनको है भनेर उहाँले सार्वजनिकमा माग गर्नुभयो, म तयारी गर्दै थिएँ, तपाईँको कुराले नै मलाई जोड दियो र सचिवजी तयार हुनुभयो, हामीले यसलाई अगाडि बढायौँ। सामाजिक सुरक्षाको कुरामा पनि जुन आज तपाईँहरूले आवाज उठाउनु भएको छ, मैले अघिको निकायमा पनि भनिसकेँ र मन्त्रालयमा दुईचोटि सचिवजी र म बसिसक्यौँ। सामान्य कुरा के हो भने औपचारिक क्षेत्र सामाजिक सुरक्षामा जानै पर्छ। त्यसकारण सामाजिक सुरक्षाको दायरामा जाने बित्तिकै तपाईँको अघि हामीले देखेका कैयौँ समस्याका समाधानहरू पनि त्यहाँ मार्फत छन्। त्यसैले मलाई सोध्नुहुन्छ नि अब सामाजिक सुरक्षामा जसरी नै जाने भनेर अहिले मैले भने, फेरि गइएन भनेदेखि यो त रेकर्ड हुन्छ, म त पहिले प्रश्न सोधे मान्छे थाहा छ। तर म अहिले के चाहिँ भन्न सक्छु भने दुईचोटि अघि पनि सचिवजी र म कुरै गऱ्यौँ, हामी यसलाई कसरी सकिन्छ। मेरो अवधि 5 महिना छ, अब यो 5 महिनाको अवधिभित्रै महसुस हुने गरेर सामाजिक सुरक्षाको दायरामा औपचारिक सञ्चार माध्यमहरूलाई कसरी ल्याउन सकिन्छ र त्यसको सुरुवात सरकारी सञ्चार माध्यमहरू भनौँ न, अब अहिले सार्वजनिक प्रसारण संस्था लगायत यो चाहिँ यो सबैबाट कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूमा मैले यसलाई महसुसै गरिसकेको छु। त्यसकारण आज प्रतिबद्धता भन्दा पनि त्यो तपाईँहरूले पनि थप महसुस गराउनु भएको छ, सँगसँगै काम गरौँ भन्ने कुराहरू म भन्न चाहन्छु। सुरेशजीको सन्दर्भमा अघि कोषाध्यक्षजीले साह्रो राम्रो कुरा गर्नुभयो। मैले पहिलो औपचारिक कार्यक्रम नै म सुरेशजी एनटिभीको जोखिमपूर्ण पत्रकारिता पुरस्कार थियो, सुरेशजीलाई दिने थियो, त्यो भएर मात्रै गएको र त्यहाँ अध्यक्षज्यू र म सँगै थियौँ र एक खालको त्यो बडो संवेदनशील अवस्था पनि थियो, उहाँको परिवार आउनुभएको थियो। त्यसैले उहाँको परिवारको कसैलाई पनि जो जान्ने छ, जसले सक्छ, जसले गर्नुपर्छ भन्ने लाग्छ र हामीलाई लाग्छ, म पत्रकार महासङ्घलाई आग्रह गर्छु यहाँहरूको तर्फबाट उहाँहरूको परिवारले चाहिँ यस्तो गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ सचिवज्यू यहीँ हुनुहुन्छ, यहाँनिर यो ठाउँ छ नि भन्ने पनि भयो भने, छ नि केही गर्न सकिन्छ कि भन्ने भयो भने सरकार त्यसको कुरामा साथमा छ, त्यो कुराहरू गरौँला, तपाईँहरूको तर्फबाट त्यो कुराहरू आओस्। त्यहाँबाट केही सिप लागेन भने तपाईँ र हामी मिलेर एकजना मान्छेलाई जागिर खुवाउन सकिँदैन होला त, त्यो पनि शहीदको, पत्रकार शहीदको परिवारलाई जागिर खुवाउन सकिँदैन होला त, केही न केही गरौँला, सँगै हामी केही न केही गरौँला, त्यो कुराहरू पनि म अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा चाहिँ नि के छ भने यो सरकार विशेष परिस्थितिमा आएको हो, यो सरकार विशेष परिस्थितिमा आएको हो, विशेष परिस्थितिमा आएको भएर यसको स्पष्ट म्यान्डेटहरू छन्। स्पष्ट म्यान्डेट तिनवटा कुराको म दोहोऱ्याएर भन्न चाहन्छु। चुनाव फागुन 21 मा गर्नै पर्छ, गर्ने नै हो, यो सरकार यसमा स्पष्ट छ। दोस्रो कुरा सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा यो 5-6 महिनाभित्रको अवधिमा जनतालाई अनुभूत गराउने गरेर काम सुरु भयो, काम अगाडि बढ्यो, काम हुँदैछ, देखियो भन्ने हिसाबमा त्यसका सुरुवातहरू गर्ने हो। र मैले फेरि यो पटक पटक भनेको छु, यो भ्रष्टाचार नियन्त्रण 100मा 100% गर्न त समय नै लाग्छ कि हामीसँग त कतिवटा काण्ड छन्, त्यो यतिवटा काण्ड छन् कि कतिपय काण्डहरू 2 महिना लाग्छ, 3 महिना लाग्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्न सक्छ, तर 6 महिनाभित्र कम्तीमा महसुस हुने गरेर कामहरू अगाडि बढाउने हो। र तेस्रो कुरा भनेको जुन जेनजी आन्दोलनको क्रममा धनजनको क्षति भएको छ, पूर्वाधारहरूको क्षति भएको छ, पत्रकारहरू नै घाइते भएका छन्, सञ्चार माध्यमकै कुरा गर्दा त्यो खण्डहर जस्तो देखिएका छन् कतिपय सञ्चार माध्यमहरू। सरकारी सञ्चार माध्यम यहाँहरूलाई भनौँ, म मेट्रो ट्राफिक एफएममा समेत गएँ, जबकि त्यो गृह मन्त्रालय अन्तर्गत चलाएको, पुलिसले चलाएको भए तापनि त्यो त सञ्चार माध्यम हो भनेर म पुगेँ। पुग्दाखेरि अब त्यो उहाँहरू पनि रिकभर गर्दै हुनुहुन्छ, देशभरि अरू धेरै ठाउँहरूमा चाहिँ क्षति पुगेको छ। त्यस हिसाबले यसको चाहिँ क्षतिको अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा अगाडि बढाउने कुराहरूमा यसमा दुविधा नराख्दा हुन्छ, यसमा सरकार अगाडि बढ्छ, स्पष्ट छ। र तपाईँहरूलाई चुनावको कुरा गरिराख्दा म एउटा स्पष्ट पार्छु, अहिले पछिल्लो समयमा संवादहीनताको अन्त्य भएको छ, राजनीतिक दलहरूसँग संवाद प्रत्यक्ष परोक्ष रूपमा सुरु भएको छ, निर्वाचन आयोगले कार्यतालिका बनाइसकेको छ र वैशाख के अरे असोज 30 गते राजनीतिक दलहरूसँग संवाद गर्दैछ। राष्ट्रपतिज्यूको पहलमा चाहिँ र सम्माननीय प्रधानमन्त्रीज्यूको चाहनामा राजनीतिक दल र हामी सरकारबीच चाहिँ निर्वाचनमा जाने सहमति भएको छ र अधिकांश राजनीतिक दलहरूले निर्वाचन नै अब निर्विकल्प हो भनेका छन् र कतिपय राजनीतिक दलहरूले हाम्रो चाहिँ पार्टीमा छलफल गरेर यसमा निर्वाचनमा अगाडि बढ्ने कुराको निर्णय गर्छौँ भनेका छन्। निर्वाचनको विरोध अहिले कहीँ कतैबाट भएको छैन। राष्ट्रपतिज्यू स्पष्ट हुनुहुन्छ, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको छ यो सरकार स्पष्ट छ। कुनै पनि राजनीतिक दलले निर्वाचनको विरोध गरेका छैनन्, हुनु हुँदैन भनेका छैनन् र धेरैले निर्वाचनमा जान्छु भनेका छन् र कतिपयले अब हामी एउटा निर्णय गर्छौँ भनेका छन्। निर्वाचन आयोग क्यालेन्डरै बनाएर काम अगाडि बढाइरहेको छ। जनताहरू भोटिङको लागि पर्खिरहेका छन्। कैयौँ विदेशमा रहेका नेपाली नागरिकहरू हामी भोट गर्न पाउँछौँ कि पाउँदैनौँ भनेर उनीहरूको चाहिँ कुरा पनि सम्बोधन यो पटक गर्न सकिन्छ कि भनेर हामी सरकार पनि त्यसमा गृह कार्यमा आफ्नो तर्फबाट लागिरहेका छौँ। र समग्र मिडियाको मैले एउटा चाहिँ अहिले के भोइस बुझिरहेको छु भने यहाँहरूको पनि मुलुकलाई ट्र्याकमा राख्नको लागि चाहिँ निर्वाचन गर्नै पर्छ, यदि गरिएन भने मुलुक भ्याकुममा जान सक्छ, झन जोखिममा जान सक्छ भन्ने मिडियाको तर्फबाट पनि त्यो चाहिँ भोइसहरू आइरहेको देख्दाखेरि तपाईँ हामी पनि एउटै ढुङ्गामा छौँ भनेपछि निर्वाचन त अब टार्ने कुरै भएन। निर्वाचन त हुन्छ। म त निर्वाचनको माहौल बनिसक्यो भनेर मैले अस्ति पनि राजनीतिक दलहरूको भेटघाटमा भने। अब जेनजीहरूसँग हामीले हिजो खासै धेरै राष्ट्रपतिज्यूसँग रहेर कुरा गर्न पाइनौँ, उहाँहरूसँग पनि कुरा गरेका छौँ। सम्भवतः जेनजीहरूसँग राष्ट्रपतिज्यू स्वास्थ्य लाभ गरे लगत्तै हामी राष्ट्रपतिज्यूले आह्वान गर्नुहुन्छ र जेनजी साथीका प्रतिनिधिहरू बसेर निर्वाचनको सन्दर्भमा उहाँहरू पनि पार्टी खोलेर आउने, निर्वाचनमा कसरी भाग लिने अथवा निर्वाचनमा भाग लिने नलिने कसरी के गर्ने भन्ने सन्दर्भमा पनि हामी जेनजीहरूसँग पनि छलफलै गर्दैछौँ। यो हिसाबले सघन रूपमा सरकारले त कामै अगाडि बढाइसकेको छ। निर्वाचन आयोगलाई चाहिने स्रोत साधन जनशक्ति त्यो अगाडि बढाइरहेछ। यहाँ अहिले एउटा फेरि अर्को के भ्रम आएको छ र त्यो चिर्न म चाहन्छु भने सुरक्षाकर्मीहरूको मनोबल के छ त भनेर तपाईँहरू कल्पना गर्नुहोस् न। 46 सालको आन्दोलनपछि पनि सुरक्षाकर्मीमा एउटा त्यही अवस्था थियो। 62-63को जनआन्दोलनपछि पनि सुरक्षाकर्मीहरूको मनोबल केही समय अलिकति खस्केकै थियो र अहिले पनि जनआन्दोलनपछि सुरक्षाकर्मीहरूको केही समय मनोबल खस्किनु किन स्वाभाविक हो भने त्यो त राज्यको टुल हो, राज्यले उसलाई प्रयोग गर्छ। राज्यले प्रयोग गर्ने क्रममा अब उसले सुरक्षाकर्मीबाट भएका जे जस्ता घटना छन् त्यो पनि छानबिन होला, छानबिनको रूपमा अगाडि बढ्ला के होला त्यो आफ्नो ठाउँमा छ। तर अहिले सुरक्षाकर्मीले हामीले सरकारले सोधेका छौँ तपाईँहरू निर्वाचन गराउनु सुरक्षाको हिसाबले के छ भन्दाखेरि उहाँहरूले स्रोत साधन जनशक्ति चाहियो, गाडी चाहियो, पोस्टहरू चाहियो, लाठी चाहियो, बन्दुक चाहियो, जे चाहिन्छ भनौँ न सुरक्षाका लागि। ती कुराहरू भयो भने सुरक्षा निकाय उच्च मनोबलका साथ चाहिँ निर्वाचनलाई सुरक्षाको वातावरण दिन तयार छ भनेर भन्नुभएको छ, निर्वाचन आयोगसँग भन्नुभएको छ, हामीसँग भन्नुभएको छ। र सुरक्षाकर्मी एक दुईवटा घटनाले मनोबल गिर्ने हुन्छ। सुरक्षाकर्मीको मनोबल गिर्यो भने के हुन्छ होला देशको अवस्था? आज आर्मी, पुलिस, सशस्त्र प्रहरीको मनोबल गिर्यो भने राज्यविहीनताको अवस्था कायम हुन्छ कि हुँदैन? त्यसैले म मिडियालाई पनि आग्रह गर्न चाहन्छु, राजनीतिक दललाई पनि आग्रह गर्न चाहन्छु र सम्बद्ध निकायहरूलाई पनि आग्रह गर्न चाहन्छु, अहिले सुरक्षाकर्मीको मनोबल गिर्यो, सुरक्षाकर्मीले सक्दैनन् भन्ने भाष्य क्रिएट नगरौँ। यो भाष्य क्रिएट गर्यौँ भने तपाईँ हाम्रो सुरक्षा कसले गर्छ? त्यसैले हामी त सबै मिलेर घटनाहरू जे भए त्यसको आयोग बनेको छ, डेफिनेटली त्यसले काम गर्छ, राज्यका अरू संयन्त्र छन् त्यसले काम गर्छ, तर सुरक्षाकर्मीको मनोबल घटाउन हामीले लाग्नै हुँदैन। त्यसैले नागरिक तवरबाट म मिडियाको साथीहरूलाई र राजनीतिक तवरबाट र सबैलाई भन्न चाहन्छु, उहाँहरूको मनोबल पनि निर्वाचन गराउने कुराहरूमा उच्च छ। तर अब यसलाई निर्वाचनको माहौल कसरी अझै अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी मिडियाको पनि छ र त्यसमा नेपाल पत्रकार महासङ्घ जस अन्तर्गतका अघि नै अध्यक्षज्यूले भन्नुभयो, यहाँहरूको 10,000 भन्दा बढी हाम्रो चाहिँ सदस्यहरू हुनुहुन्छ, देशभर हुनुहुन्छ। र एउटा पत्रकार भनेको त्यो पत्रकार मात्रै होइन, त्यो सोसाइटीको दियो हो, प्रकाश हो, उज्यालो हो एउटा पत्रकार भनेको। 10,000 पत्रकारहरू हाम्रा सदस्य रहेका चाहिँ नि त्यसमा चाहिँ अब चुनाव गराउनुपर्छ, सबै चुनावमा भाग लिनुपर्छ र ट्र्याकबाट अलिकति बाहिर जान खोजेको हो कि जस्तो भएको मुलुकलाई ट्र्याकमै फेरि डोर्याएर अलिकति चाहिँ स्थिरतातर्फ लानुपर्छ भन्ने कुराहरूमा महासङ्घको भूमिका असाध्यै महत्त्वपूर्ण छ र यतातर्फ हामी लागौँ। र म त अब यहाँहरूकै साथी मन्त्री बनेको छु र म सफल भएँ, भने मन्त्रालय सफल हुन्छ, मन्त्रालय सफल भयो भने यो सरकार सफल हुन्छ, सरकार सफल भयो भने देश र जनता सफल हुन्छ र एउटा उसमा आउँछ। त्यसैले यसले ढोका पनि खुलेको छ। र मिडियाको तर्फबाट भन्ने हो भनेदेखि जुन रूपमा तपाईँहरूका माग छन्, पत्रकार महासङ्घको लागि मन्त्रालयको ढोका सधैँ खुला छ। महासङ्घ फरक र हामी फरक भनेको भए त म नै यहाँ आउँदैन थिएँ, महासङ्घ फरक र म फरक भनेको भए महासङ्घले मलाई नै बोलाउँदैन थियो होला। त्यसकारण हामी केही फरक भइकन पनि हामी उही र उस्तै हौँ र समग्र यो क्षेत्रको अलिकति उन्नयनको लागि सँगै मिलेर काम गरौँला। यो स्वागतका लागि फेरि पनि र यो सहृदयता आत्मीयताको लागि म अध्यक्षज्यू लगायत सम्पूर्ण महासङ्घ परिवारलाई धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। Thank you.